नमस्कार, यो न्यूज 24 टेलिभिजन। कोरोना कहरको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। हामी विभिन्न स्थानमा रहेका हाम्रा टिभी जर्नलिस्टहरूबाट त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी लिइरहेका छौँ। हामी पर्सा जिल्लातर्फ जोडिन चाहन्छौँ, जहाँबाट हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्मा प्रत्यक्ष जोडिनु भएको छ। हरिशंकर, पर्साको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुहोस्। हरिशंकर, सुनिरहनु भएको छ तपाईँले मलाई?
सम्झना, अहिले वीरगञ्ज कुरा गर्ने हो भने वीरगञ्ज स्थित नारायणी अस्पतालमा अहिले 8 जना कोरोना संक्रमितको उपचार भइरहेको अवस्था छ। 12 जना मध्ये 4 जनाको डिस्चार्ज भइसकेको छ भने 8 जना अहिले उपचारार्थ छन्। जसरी बाराका 1 जना, त्यसपछि सर्लाहीका 1 जना, पर्साका 3 जना र रौतहटका 2 जना गरी 8 जना अहिले उपचार भइरहेको अवस्था छ। स्रोत साधन खासै नभए पनि भए गरेका स्रोत साधनमा अहिले ती कोरोना संक्रमितहरूलाई उपचार भइरहेको छ भने राहत वितरणको कुरा गर्ने हो भने वीरगञ्ज महानगरपालिका सहित जिल्लाको 14वटा स्थानीय तहमा राहत वितरणको कार्य भइरहेको छ। तर विडम्बना के छ भने अधिकांश स्थानीय स्तर भने विवाद रहित भने कुनै पनि ठाउँमा वितरण हुन सकेको छैन। राहत र वीरगञ्ज महानगरपालिका पनि यसबाट अछुतो हुन सकेन। हिजो मात्रै 14 नम्बर वाडामा विवाद देखियो, कुहिएको चामल वितरण गरेको भनेर विवाद भएको थियो। यस्तो यो जो दोस्रो चरणको राहत वितरण कार्यक्रम थियो, योभन्दा अघि पनि वितरण भइसकेको छ। अन्य बेला यस्तो देखिएको थिएन। तर वीरगञ्ज महानगरपालिका बाहेक भने अन्य पालिकाहरूमा पक्कै विवाद देखिएको छ। 10वटा गाउँपालिकाहरू, 3वटा नगरपालिका र 1वटा महानगरपालिका रहेको पर्सा जिल्लामा अधिकांश स्थानीय निकायहरूमा जुन राहत वितरणको कार्य भएको छ त्यहाँ विवाद देखिएको छ। कोही पार्टीको हिसाबले वितरण भएको छ भने कतै हुने खानेहरूलाई नै वितरण भएको छ भने कसै कतै गरिब विपन्न परिवारहरूले पाउन सकेको छैन। हो त कसरी वितरण भइरहेको छ राहत, यस विषयमा हामी वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
यो वीरगञ्ज महानगरपालिकामा राहत वितरणको कार्यक्रम कसरी चल्दैछ अहिले?
मलाई लाग्छ कि म्याक्सिमम वार्डहरूमा हाम्रो काम सकिसकेको छ। एउटा दुईटा वार्डमा आजको डेटमा सबै सम्पन्न हुने अवस्था छ। करिब करिब हामीहरू 32,500 परिवारलाई राहत बाँडिसकेको अवस्था छ। र जुन अहिले हल्ला जुन फैलाइएको छ 3 बोरा चावलको लागि, त्यो 3 बोरा चावल वास्तवमा छानबिन गर्दाखेरि पहिला त त्यो चावल महानगरपालिकाले सप्लाई गरेको चावल हो कि होइन, पहिला त्यही शङ्कास्पद स्थिति छ त्यहाँ। र त्यो चामल के देखिएको छ भने ताजा चामल जुन कुटिएको छ त्यो भिजेको अवस्थामा छ। सबैलाई थाहा छ कि गरम चामल भिजेको यदि पानीले भिज्छ भने त्यो चामलमा अलि डल्लो डल्लो पर्न सक्छ, त्यो कुहिएको चामल भनिँदैन। कुहिएको परिभाषा भनेको धेरै पुरानो चामल जुन हुन्छ त्यो कुहिएको भनिन्छ। त्यो कुहिएको वास्तवमा होइन, यदि वास्तवमा त्यो हाम्रै सप्लायरले जसले हामीले सप्लाई दिएको छ भने। तर मलाई लाग्छ 400-500 टन जहाँ सामान किनिन्छ र सप्लाई गरिन्छ, 2-3 बोरा बिग्रिनु त्यसमा चाहिँ ठुलो इस्यु होइन। तर त्यो इस्यु किन बनाइयो हिजोदेखि मलाई पनि थाहा छैन। त्यसमा के विशेष पत्रकारहरू लागेका छन् त्यो मलाई थाहा छ। आजदेखि होइन, अगाडिदेखि नै उनीहरूले यस्तै बदनाम गर्ने कुराहरू, गलत मेसेजहरू, गलत न्युजहरू हालिरहेका छन्। अस्ति पत्रकार सम्मेलन गऱ्यौँ हामी भनेका छौँ, कुनै पनि सप्लाई महानगरपालिकामा हुन्छ भने जरुरी छैन सारा सामान तपाईँको राम्रो कन्डिसनमा आउन सक्छ, फाट्न सक्छ बोराहरू, तपाईँको पानीबाट भिज्न सक्छ, लगातार पानी बर्सेको छ। यस्ता विषयहरूलाई तपाईँहरू यस्तो नउठाइदिनुहोस्। तर त्यहाँ वडा अध्यक्षको सबभन्दा ठुलो गडबडी के देखिएको छ भने वडा अध्यक्षले जानी जानिकन हामीलाई खबरसम्म पनि गरेको छैन कि 2-3 बोरा चामल बिग्रेको आएको छ, त्यो 2-3 बोरा चामल साटिदिनुहोस् नभनिकन पुलिस प्रशासन र पत्रकारलाई बोलाएर देखाउनु उनको कुनै न कुनै राजनीतिक अभिष्ट त्यसमा छ। यसको छानबिन हुनुपर्छ र दोषीको कारवाही पनि हुनुपर्छ भन्ने मेरो पनि माग छ। यसमा मलाई त्योभन्दा बढी के बोल्नु छैन।
भन्नुपर्दाखेरि 3 बोरा चामलले गर्दा यत्रो इस्यु बन्यो।
हो, यो इस्यु बनाइएको हो। यो इस्यु बनाउने काम आजदेखि भइरहेको छैन। हामी सुरुदेखि तेस्रो दिनदेखि रात बाँटिरहेछौँ, हरेकको घर घरमा सामान पुर्याइरहेका छौँ। हामीले कहीँ समस्या भएको छैन। हाम्रो रात दिन हाम्रा स्टाफहरू खटेका छन्। यो 3 बोराको लागि जुन विवाद उठाइएको छ र त्यसमा जुन ढङ्गले प्रशासनको भूमिका जुन देखिरहेका छु, पहिला सोर्समा उहाँहरूलाई जाँचबुझ गर्नु पर्थ्यो, त्यो सामानलाई कब्जामा लिनु पर्थ्यो कुन सामान खराब छ, त्यसपछि सम्बन्धित सप्लायर बोलाएर सोध्नु पर्थ्यो र जुन मान्छे ढुवानी गर्यो त्योसँग सोध्नु पर्थ्यो। त्यो काम नगरेर जुन ढङ्गले प्रशासनले यसमा काममा लागेको छ त्यो तरिका ठिक भएन। यो कहीँ न कहीँ उहाँहरूलाई चाहिँ कुनै न कुनै हाम्रो राजनीतिक ढङ्गले चलाउने काम भएछ र जुन ढङ्गले जुन पत्रकारले यसमा युज गरिएको छ त्यो पक्का थाहा छ हामीले कहाँबाट के राजनीति भएछ। छानबिन भएपछि त्यसको कुरा सही आउँछ। यदि राम्रोसँग छानबिन गर्नुपर्छ भने त्यो वडा अध्यक्ष लगेर पहिला सोधपुछ गर्नु पर्यो, बयान लिनु पर्यो, त्यसपछि सबै कुरा क्रमशः भेरिफाई गर्यो भने आफै थाहा भइहाल्छ को बदमासी गरेको छ त्यहाँ।
तपाईँको भनाइअनुसार वडा अध्यक्षले बदमासी गरेको, तर हामीहरू पनि बुझ्दाखेरि अधिकांश वडाहरूको गरिब विपन्न परिवारहरूले नपाएको पनि गुनासो छ। जसरी इनरवाको कुरा गर्ने हो भने इनरवामा पनि कतिपय स्थानीयहरूले नपाएको, राहत नपाएको भनेर सुनेको छु सर।
अब यस्तो हेर्नुहोस्, 1.5 लाख मान्छेहरू यहाँ राहत मागिरहेछन्। 32,500 वीरगञ्जको जनसङ्ख्याको हिसाबले 32,500 परिवार भनेको धेरै ठुलो परिवार हुन्छ। त्यसमा पनि यदि कोही छुटपुट भएको छ भने त्यस्ता मान्छेलाई हामी डाइरेक्ट फोनमा एन्टरटेन गरिरहेछौँ, उनको घर घरमा पुर्याइरहेछौँ। यदि कोही बाँकी बचेको छन्, किन हाम्रो वडा अध्यक्षले के भनिरहेछ भने आज हामी फलानु ठाउँमा बाँड्दैछौँ सोद्धाखेरि हामी वेट गरिरहेछौँ कि हाम्रो वडा अध्यक्षहरूले पहिला दियोस्, यदि उहाँहरूले दिँदैन भने कुनै कारणले गर्दा त्यसपछि हामी आफ्नो एक्सनमा आउँछौँ र ठाउँमा सामान पुगिहाल्छ।
यो त अब राहतको कुरा भयो। एकछिन अब यो कोरोना सङ्क्रमणलाई लिएर हामी कुराकानी गर्छौँ। के छ अहिले अवस्था वीरगञ्जमा? जसरी प्रदेशभरिकै कोरोना सङ्क्रमितहरूलाई यहाँ ल्याएर राखिएको छ, के छ यहाँ स्रोत साधनहरू पूर्वाधारहरू छ त?
अब यो त हेर्नुहोस्, मेडिकल सुपरिन्टेन्डेन्टज्यूले बताउनुहुन्छ या सिडिओ साहबले बताउनुहुन्छ या सङ्घ सरकारले बताउनुहुन्छ?
हामीले मेडिकल सुपरिन्टेन्डेन्टसँग कुरा गरिसकेका छौँ, यहाँ स्रोत साधन चाहिने जति छैन, तर किन आउन सकिरहेको छैन?
हो,
र प्रादेशिक अस्पताल जसरी जनकपुरमा थियो, तर उतातिरको बिरामीहरूलाई पनि यतै वीरगञ्जमा ल्याउने काम भइरहेछ। यसमा त वीरगञ्ज महानगरपालिकाको त दायित्व छ नि त।
हेर्नुहोस्, प्रदेश सरकारले दुईवटा अस्पताल चाहिँ घोषणा गर्यो कि बारा र जलेश्वरको चाहिँ कोभिड अस्पताल हुन्छ। सङ्घ सरकारले राजविराज, जनकपुर र वीरगञ्जको अस्पतालले कोभिड अस्पताल भनेर घोषणा गर्यो। तर प्रदेश नम्बर 2 मा सबै जति पनि घोषणा भएका अस्पताल छन् कहीँ पनि कोभिडको काम हुन सकेन। वीरगञ्जको नारायणी हस्पिटललाई कोभिडको अस्पताल बनाइयो, जबकि त्यहाँ कोभिडसँग सारा व्यवस्थापन गर्ने किसिमको फेसिलिटी छैन भन्ने कुरा जग जाहिर छ। हामीले त्यो फेसिलिटी भएको एउटा हस्पिटल गण्डक हस्पिटल सम्झौता गरेर 12 दिन भइसक्यो सङ्घ सरकार र प्रदेश सरकारलाई स्वीकृतिको लागि पठाएको निशुल्क रूपमा, तर आजसम्म स्वीकृति दिएको छैन। यसको पछाडि के चलखेल छ त्यो त अब छानबिनको विषय छ। किनभने आज 1000 ओपिडी हुने ठाउँ जुन जेनरल अस्पताल छ त्यो अस्पताललाई नै बन्द गराएर त्यहाँका जति पनि डायलिसिसका 100 भन्दा बढी मान्छेलाई बाध्य पारिएको छ कि उनीहरू मर्ने कन्डिसनमै जाओस्। यो वास्तवमा धेरै नराम्रो काम भएको छ। यसमा तुरन्त सम्बन्धित निकायहरूको ध्यान पुगोस् भनेर मेरो आग्रह छ।
अनि गण्डक हस्पिटललाई के माथिबाट नै रोकिएको छ त? त्यो त निःशुल्क दिने भनेर सम्झौता भएको थियो वीरगञ्ज महानगरपालिकासँग, कसले रोकिरहेछ?
अब हामीले सङ्घ र प्रदेश सरकार स्वीकृतिको लागि पठाउने काम हाम्रो थियो, जति सकभर काम हामीले गर्नुपर्ने हामी गरेर पठायौँ। अब चाहिँ उहाँहरूले स्वीकृति पनि दिएको छैन अनि अस्वीकृति पनि भनेको छैन। यसको अर्थ यो छ कि अहिले पनि उनीहरू चाहिँ त्यसको मतलब भनौँ नि प्रोसेसमै हुनुहुन्छ भनेर हामी त्यो बुझेका छौँ। जुन दिन अस्वीकृति या स्वीकृति लेखेर आउँछ त्यसपछि हामीलाई थाहा हुन्छ कि वास्तवमा सङ्घ सरकारको र प्रदेश सरकारको धारणा के छ यो विषयमा।
अनि यो नारायणी अस्पतालमा जो जसरी प्रदेश सरकारले त्यो PCR machine पठाएको छ, त्यो त्यसमा सामान नभएको कारण त्यो थन्किरहेको छ, त्यो के प्रदेश सरकारले नै त्यसलाई सञ्चालन गर्छ अनि मात्र यहाँ हुन्छ कि वीरगञ्ज महानगरपालिकाले पनि केही गर्न सक्छ त्यसमा? के छ भने
अब यस्तो छ, चल्ने गाडी भए पनि चल्ने हो, त्यो नचल्ने गाडी पठाएर होइन, थोत्रो गाडी पठाएर त चल्दैन। त्यसको लागि त या त नयाँ गाडी पठाउनु पर्यो या उसका पाटपूजाहरू पठाउनु पर्यो, उसलाई रिपेयर गर्नु पर्यो, त्यो चिज भएको छैन। त्यो कारणले गर्दा आज 15 दिनभन्दा बढी भइसकेको अवस्था छ। PCR machine नचल्नुको कारण त अब जसले पठाएको छ उसैसँग क्वेसन गर्नु पर्यो। हामीले त्यसको जवाब दिन पनि सक्दैनौँ, किनभने हामीले जानकारी गराएका छन् न हामीले कसले भनेको छ। इभन अहिले मेडिकल सुपरिन्टेन्डेन्टले हामीले भनेको छैन कि यो कारणले चलेको छैन भनेर। खालि एउटा कुरा के पत्ता लागेको छ भने केही उसमा पार्ट्सहरू छ उसका, त्यो पार्ट्सहरू त्यसमा नभएको कारणले गर्दा त्यो चल्न सकेको अवस्था छैन।
भन्नुको मतलब त यहाँ त समन्वयको अभाव देखियो नि त। अब मेडिकल सुपरिन्टेन्डेन्टले तपाईँले जानकारी गराउनु भएको छैन, मतलब प्रदेशी सरकारले सञ्चालन गर्छ तब मात्रै चल्छ कि मैले भन्न खोजेको हो कि प्रदेश सरकारले मात्रै सञ्चालन गरेपछि चल्छ कि वीरगञ्ज महानगरपालिकाले पनि केही गर्न सक्छ? जसरी चारैतिरबाट सङ्क्रमितहरू आइरहेको छ तिनीहरूलाई त अहिले पनि हामी हेटौडाको भर परिरहेछ नि त, त केही महानगरपालिकाले गर्न सक्छ कि ऊ गरेपछि त्यही प्रदेश सरकारले नै गर्छ नत्र गर्न सक्दैन भनेर के छ?
होइन, हामीहरू गर्न तब सक्छौँ जब हामीले आदेश आउनु पर्यो नि विषयमा कि तपाईँहरूले अब गरिदिनुहोस्, हामीले यस्तो थोत्रो मसिन पठायौँ, यसको पुरा पार्ट्सहरू मगाएर तपाईँहरू चलाइदिनु भन्नु त पर्यो कसैले। अब जुन चिज हाम्रो जुडिक्सनमा दिएको छैन, जस्तो महामारी हो, महामारी भनेको सङ्घले हेर्ने हो, सङ्घले प्रदेश मार्फत हेरोस् या स्थानीय निकाय मार्फत हेरोस्, त्यो उहाँहरूले कमसेकम त्यो डिरेक्सन दिनु पर्यो। त्यसो कुनै पनि किसिमको आदेश छैन। र कोभिडको विषयमा खालि हामीले क्वारेन्टाइन व्यवस्थापन गरिदियो भनेर भनेको छ, डिसइन्फेक्सनको काम गरिदियो भन्सारदेखि लिएर त्यो गरिदियो भन्छ, बोर्डरहरूमा चेक जाँच गरिदियो, जति कुरा हामीले भनिएको छ त्यो काम हामी 100% होइन कि 500% काम गरेका छौँ आफ्नो क्यापासिटीभन्दा बाहिर उठेर। तर जुन चिज हाम्रो क्यापासिटीमा दिएको छैन, जसको निर्णय गर्ने अधिकार हामीले दिएको छैन, त्यसमा हामीले केही गर्न सकेको छैनौँ। एकदम टुली टुली देखिरहेको छौँ, बाध्य भएर व्यवस्थाका साथ। हामीलाई थाहा छ यसको सिरियसनेस के छ, तर त्यो सिरियसनेस अहिले पनि सङ्घ र प्रदेश सरकारले देखाउन नसकेको अवस्था मात्र छ। यही म तपाईँलाई जानकारी गराउन सक्छु।
हस्, धन्यवाद।
धन्यवाद।
सम्झना, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी। उहाँले बताइराख्नु भएको छ जुन राहत वितरणमा देखिएको विवाद छ त्यो 3 बोरा चामलको लागि मात्रै भएको छ र त्यो वडाध्यक्षको लापरवाहीले गर्दा भएको छ भने अर्कोतर्फ यो जुन उपचार भइरहेको छ कोरोना सङ्क्रमितको त्यहाँ स्रोत साधन पक्कै छैन। जति छ स्रोत साधन त्यहीमा यहाँका चिकित्सकहरूले उपचार गरिरहेको अवस्था छ र त्यसै क्रममा 4 जनालाई पूर्ण रूपमा निको भएर ठिक पनि भइसकेको अवस्था छ। र यहाँ जुन जसरी नारायणी अस्पताललाई कोभिड अस्पताल घोषणा गरिएर यहाँका जेनरल अस्पताल थियो जहाँ दैनिक 1000 देखि 1300 सम्म बिरामीहरू उपचार गराउँथे, तर आज त्यही कोभिड अस्पताल भएको कारणले गर्दा तिनीहरू मर्कामा परेका छन् सर्वसाधारणहरू। तर त्यसैलाई मध्यनजर गर्दै गण्डक अस्पताललाई कोभिड अस्पताल घोषणा गर्ने वीरगञ्ज महानगरपालिकाले सम्झौता पनि गरेको थियो, तर त्यो कार्यान्वयन हुन सकेको छैन। सङ्घ र प्रदेश सरकारलाई पठाइसकिएको छ लेखेर, तर उताबाट कुनै जवाफ नआएको कारणले गर्दा अहिले त्यो अन्यल अवस्थामा छ। सम्झना।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद हरिशङ्कर। हामी पछि त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी लिन जोडिनेछौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।